नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षा सेवा आयोगले निम्न माध्यमिक तह खुला प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गत गणित विज्ञान विषयको नतिजा प्रकाशन गरिसकेको छ। उक्त नतिजा अन्तर्गत चाहिँ सफल उम्मेदवारहरूको लागि अन्तर्वार्ता कार्यतालिका यस भिडियो मार्फत चाहिँ लिएर उपस्थित भएको छु। सातैवटा प्रदेशका सफल उम्मेदवारहरूको लागि चाहिँ अन्तर्वार्ता कहिले कहाँ र कुन मितिमा हुँदैछ त यस सम्बन्धी तपाईहरुलाई म यस भिडियो मार्फत बताउने नै छु। साथै अन्तर्वार्ताको लागि आवश्यक कागजातहरू के के रहेछ त सम्पूर्ण कुराहरू चाहिँ को जानकारी यस भिडियो मार्फत म तपाईहरुलाई बताउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। ओके, हेर्नुहोस्, यसरी अन्तर्वार्ता कार्यतालिका भनेको छ। यहाँ विषय दिएको छ गणित विज्ञान रहेको छ। यहाँ प्रदेश यसरी दिएको छ, अन्तर्वार्ता हुने स्थान, मिति, समय दिएको छ। प्रदेश नम्बर 1 अन्तर्वार्ता हुने स्थान भनेको चाहिँ शिक्षा विकास निर्देशनालय धनकुटा रहेको छ। मिति 2079 8 महिना 28 गते बिहान 8 बजेदेखि रहेछ। बागमती प्रदेश अन्तर्गत चाहिँ हेटौँडा अन्तर्गत हुने रहेछ, 8 महिना 28 गते नै 8 बजेबाट नै। र गण्डकी प्रदेशको पोखरामा रहेको छ शिक्षा विकास निर्देशनालय पोखरा 8:28मा बिहान 8 बजेदेखि नै रहेको छ। लुम्बिनी प्रदेश अन्तर्गतको शिक्षा विकास निर्देशनालय दाङमा रहेको छ, 8:28 बिहान 8 बजेदेखि नै रहेछ। कर्णाली प्रदेशको पनि शिक्षा विकास निर्देशनालय सुर्खेत 8:28मै हुने रहेछ बिहान 8 बजेदेखि। र सुदूरपश्चिम प्रदेशलाई सबै उम्मेदवारहरूको लागि पनि शिक्षा विकास निर्देशनालय दिपायल 2079 8 महिना 28 बिहान 8 बजेदेखि हुने रहेछ। यो चाहिँ रह्यो अन्तर्वार्ता कार्यतालिका। र अन्तर्वार्ताको लागि आवश्यक कागजात चाहिँ के के रहेछ त म तपाईँहरूलाई यसबारे बताउन गइरहेको छु। ओके, हेर्नुहोस्, यहाँ अन्तर्वार्तामा उम्मेदवारहरूले ल्याउनु पर्ने कागजात तथा अन्य जानकारी भनेको छ। आफ्नो अन्तर्वार्ता हुने दिन प्रत्येक उम्मेदवारले अन्तर्वार्ता केन्द्रमा अनिवार्य रूपमा व्यक्तिगत विवरण फारम भर्नुपर्नेछ। त्यस्तै गरेर नम्बर 2 मा रहेको छ, उम्मेदवारले देखाएका सकल कागजात र सबै सकल कागजातका एक एक प्रतिलिपि आफैले प्रमाणित गरी फाइलसहित पेश गर्नुपर्नेछ। के के कुराको चाहिँ फाइल बनाउनु पर्ने भन्ने कुरा यहाँ दिएको छ। क नम्बरमा दिएको छ नागरिकताको प्रमाणपत्र, प्रवेशपत्र, अध्यापन अनुमति पत्र, सम्बन्धित तहको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता र सम्बन्धित विषयको माथिल्लो शैक्षिक योग्यता भए सोको ट्रान्सक्रिप्ट भनिएको छ। विदेशी संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका भए समकक्षताको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको एक प्रति फोटो, कार्यरत भएमा अस्थायी नियुक्ति पत्र, शिक्षा सम्बन्धी विषयमा कम्तीमा 10 महिने तालिमको प्रमाणपत्र, शिक्षा शास्त्र संकायबाट प्रमाणपत्र तह वा सोभन्दा माथिको शैक्षिक योग्यता हासिल गरेको हकमा त्यसैलाई तालिम मानिने छ भनिएको छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ, सम्बन्धित तहमा अविच्छिन्न रूपमा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षक पदमा सेवा गरेका उम्मेदवारहरूले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख वा सम्बन्धित स्थानीय तहको शिक्षा शाखा प्रमुखबाट चाहिँ प्रमाणित गरिदिएको सेवा प्रमाणित पत्र आवश्यक पर्ने रहेछ। र त्यस्तै गरेर अर्को पनि रहेको छ यहाँ, उम्मेदवारले ल्याएका सबै सकल प्रमाणपत्रका प्रतिलिपि, अविच्छिन्न सेवा प्रमाणितको सकलै कागजात र आयोगबाट उपलब्ध गराइएको व्यक्तिगत विवरण फारम सहितको कागजातको पञ्जीकरण तयार गरी पेश गर्नुपर्ने छ भनेको छ। ओके, त्यस्तै गरी 3 नम्बरमा छ, उल्लेखित सङ्कलन कागजात लिई नआउने उम्मेदवारहरूलाई अन्तर्वार्तामा सामेल गराइने छैन भनेको छ। त्यस्तै गरी कुनै उम्मेदवारले अन्तर्वार्तामा आफू सफल हुने मनसायले कसैलाई भनसुन गरेको, फोन गरेको, व्यक्तिगत प्रलोभनमा पारेको पाइएमा त्यस्ता उम्मेदवारहरूको परीक्षा आयोगले रद्द गर्न सक्नेछ। आयोगको पूर्व सूचना बिना अन्तर्वार्ताको निर्धारित कार्यक्रम परिवर्तन वा स्थगित हुने छैन। विज्ञापन उल्लेखित उम्मेदवारहरूमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता, विषय र पूर्णाङ्क नपुगेको अवस्थामा त्यस्ता उम्मेदवारहरूको दरखास्त फारम शिक्षा सेवा आयोग नियमावली 2057 को उपनियम 26(1) बमोजिम जुनसुकै समय पनि रद्द गर्न सकिनेछ। शिक्षा सेवा आयोग नियमावली 2057 को नियम 20(4 अनुसार माथिल्लो तहमा सिफारिस भइसकेका उम्मेदवारहरूको नाम नतिजा सूचीबाट हटाइएको छ। कुनै उम्मेदवारको नाम हटाउन छुट हुन गएको अवस्थामा जुनसुकै समयमा त्यस्ता उम्मेदवारहरूको नाम सूचीबाट हटाइनेछ। नतिजा प्रकाशन सम्बन्धी कुनै त्रुटि पाइएमा आयोगमा रहेको अभिलेखसँग भिडाई सच्याउने। नतिजा प्रकाशन सम्बन्धी कुनै त्रुटि पाइएमा आयोगमा रहेको अभिलेखसँग भिडाई सच्याइनेछ। यस सम्बन्धी अन्य जानकारी आयोगको वेबसाइट भनेर www.tsc.gov.np बाट लिन सकिनेछ भनेर चाहिँ यसरी यो सूचना पनि जानकारी पनि दिएको छ। ओके, यस भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई अन्तर्वार्ता कार्यतालिका साथै अन्तर्वार्ताको लागि उम्मेदवारले ल्याउनु पर्ने कागजात र अन्य जानकारीको बारे चाहिँ तपाईहरुलाई मैले जानकारी गराइसकेको छु। ओके, तपाईहरुले पनि यस भिडियो मार्फत सम्पूर्ण जानकारी प्राप्त गरिसक्नुभयो होला।
ओके, यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.